काठमाडौँ महानगरपालिकाले सडक विभाग र डिभिजन सडक कार्यालय काठमाडौँ बाहिरको सडकमा धुलो थुपारिदिएको छ। चक्रपथको कलङ्की महाराजगञ्ज सडक खण्ड निर्माण नहुँदा नागरिकले धुलोको प्रदूषण बेहोर्नु परेको भन्दै महानगरको ब्रुमरले सङ्कलन गरेको धुलो बबरमल स्थित सडक विभाग बाहिर र मिनभवन स्थित डिभिजन सडक कार्यालय काठमाडौँ बाहिर थुपारेको हो। मेयर बालेन शाहले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई पाइक पर्ने ठाउँमा धुलो थुपारेको फेसबुकमा लेखेका छन्। उनले शनिबार लेखेका छन्, यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाई काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईलाई पाइक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु। महानगरपालिकाका पूर्वाधार सल्लाहकार सुनिल लम्सालका अनुसार धुलो नियन्त्रणका लागि संघीय सरकारले सहयोग नगरेका कारण यो कदम चालिएको हो। ब्रुमरले बिहान धुलो सफा गर्यो भने दिउँसो धुलो भइसक्छ, उनले भने। मेयर बालेन शाहले कलङ्कीदेखि महाराजगञ्जसम्म चक्रपथ विस्तारका कारण त्यस क्षेत्रका बासिन्दाले 15 वर्षदेखि धुलो र कष्ट बेहोर्नु परेको बताएका छन्। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा बढी खर्च गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ, उनले लेखेका छन्।